गाइज, मेकअप हुँदैछ गाइज, होइन? So finally today is the day and we are going for जन्ती। अनि त्यसको लागि चाहिँ हामी एकदमै रेडी हुँदैछौँ। एन्ड बहिनीले चाहिँ अहिले मेकअप गरिरहेछ। भाइ पनि एकछिनमा मेकअप गर्छ। भाँडाभुँडीहरूले यहाँ खाजा खाइरहेछ, होइन? They are eating अन्डा अनि चना। बेबी, छिटो है। अनि यहाँ यसको चाहिँ यहाँ यस्तो चलिरहेछ, होइन, पुरा। आमामामा, टल्किरहेछ यार, टलक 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 टलक। अब यो टल्केपछि त होइन, घामै चाहिँदैन, यहीँ छ घाम। Oh my God, बहिनीहरूले चाहिँ कति वर्ष भयो नि गर्न थाल्नु भएको?
यो लाइनमा चाहिँ 5.5 वर्ष।
5.5 वर्ष? ए, ओके। ल है, बहिनीहरूले 5.5 वर्षदेखिको मेहनत आज देखाउँदै हुनुहुन्छ। ओके, दामी हुनुपर्छ। अरूलाई छिटो नुहाएर आइज भनेको यस्तो हतार हतार जस्तो फिल भइरहेछ कि नि। ओ मदनी, ल हुनेवाला दुलाको हालत यस्तो छ है, दाँत माझिरहेछ यसले फेरि यहाँ। अनि यो पनि अब यसलाई पनि हल्का मेकअप गरिदिनु पर्छ नि त। So not too much heavy, किनभने एकदमै गर्मी छ यहाँ, होइन? त्यसैले चाहिँ हामी धेरै हेभी गर्दैनौँ, एकदमै लाइट, एकदमै light weight makeup, so that easy होस् कि क्यारी गर्नलाई नि। तँ चाहिँ कस्तो गर्ने हो? हेभी मेकअप गर्ने हो?
आया, बेटा डेन्जर पसिना आउँछ भाइ। अनि स्वेट प्रुफ गर्नुपर्छ।
स्वेट प्रुफ डिमान्ड आइरहेछ, स्वेट प्रुफ गरिदिनु होला ल सिस्टर।
हजुर, हजुर।
स्वेट प्रुफ, वाटर प्रुफ हुन्छ नि।
अब चाहिँ मेरो पाला आएको छ। मैले चाहिँ हेयर गराउनु लागेको। मेरो चाहिँ एकदमै सिम्पल बेस, सिम्पल मेकअप हुन्छ है। अनि हिरोइनको चाहिँ यहाँ अलमोस्ट बनिसकेको छ। She looks like a bride. आज त ब्राइड को हो भन्ने चिन्दैन जस्तो छ है मान्छेहरूले, होइन? गर्दै हुनुहुन्छ। अब म चाहिँ हेयर के के गर्नुपर्ने गर्छु and then I change and then मेरो मेकअपको पाला आउँछ। सिस्टरले गरिदिन्छु भन्नुभएको छ है। मैले अघि सबै पुरा टिकटकमा होइन सर्च गरेर देखाइसकेँ मैले सिस्टरहरूलाई कस्तो बनाउने भनेर। I just want simple, top to bottom, एकदम सिम्पल। अनि मेकअप पनि म त्यति साह्रो गर्दिनँ होला, because I don't want to सेतै खालको मेकअप। I just want मेरो स्किनलाई मात्र इन्हान्स हुने खालको मेकअप। So that's all. मलाई चाहिँ के लाग्छ भने होइन, तपाईँको मेकअप थोरै भए पनि that's fine के, तर हेयर अनि एभ्रिथिङ टक्क मिलाएर गर्नुभयो भने चाहिँ त्यसले नै कस्तो इन्हान्स भएर आउँछ क्या सबै चिज। सो सबै चिज राम्रो हुनुपर्छ, not just makeup. बुझिस्? बुझिस्? गौतम बुद्ध झैँ बसिन्छ त थपक्कै लाएर। ल ल, ठिक छ, ठिक छ, ठिक छ। एडिएचडी भएको मलाई मात्र हो यसलाई, होइन? ओके, ब्राइड पुरा ब्राइड रे हो, ग्रुम। ग्रुमको, ओइ, यो त गोरो भयो जस्तो। आन्टी, यो त गोरो भयो त। मेरो चाहिँ यहाँ अलिकति, मेरो चाहिँ मेकअप भएको छैन, सो मेरो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कपालमा चाहिँ। So I need to reverse this clamping or clipping or whatever this thing is. So भाइले चाहिँ गरिरहेछ होइन, मेरो भाइ त पुरा, ए, जुङ्गा पनि यसरी मिलाउनु पर्ने हो। आमामामामामा, के यार यस्तो। ल साथीहरू हेर्नुहोस्, यही हो दुला। आमामामा, कपाल पनि यसो अलिकति मिलाऊँ न त, साइडमा गरौँ न यसो हल्का।
एकदम छोटो काटेछ कि?
त्यही त, मैले कति भन्छु यसलाई, छोटो राम्रो देख्दैन, छोटो छोटो राम्रो देख्दैन भनेर।
कति छोटो है? कति निस्किन्छ? अब
हल्का जेल लगाएर यसलाई हल्का साइड गरिदिनु मिल्दैन? यसलाई त कपाल यसरी केटीको जस्तो देखिन्छ, बड्डु कटिङ। देखिस्, मैले भनेको सुन्दैनस् तैँले। गाइस, मेरो त कपाल बिग्रियो।
युकेमा त पाउँदैन होला।
अर्को यहाँ हेर्नु फेरि गाइस, यसको फेरि अनुहार आमामा डल जस्तो देख्छ। यता हेर्छ न फेरि, यहाँ नाटक नपार्ने, यता हेर्न।
लास्टमा।
राम्रोसँग रिभिल भएको छ।
सारी।
म्याडमको सरले चिन्नु भएन रे।
त्यही भएर मङ्गलसूत्र नखोल्या अरे, मायाको चिनो देखाउन हुन्छ, मान्छे चिनेन भने भनेर। ओके न आन्टी, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँको छोराको बिहा हुँदैछ।
खुसी छु।
तपाईँले केही भन्न चाहनुहुन्छ खुसी जीवनको लागि? केही सूत्र केही छ बिहेपछि?
खासै केही छैन। राम्रोसँग राम्रो होस्, त्यही हो। सुखी होस्, खुसी होस् भन्ने त्यही हो।
गाइज, मेरो राईहरूसँग अटुट नाता छ क्या। मेरो जति पनि सङ्गत छ, मेरो सबै राईहरूसँग छ होइन। अनि आन्टी चाहिँ नि मेरो धर्म मम्मी हो होइन। अनि she is also Rai, actually she is Tamang, अनि she got married to Rai and then she became Rai. अनि उहाँको छोराहरूलाई चाहिँ मैले टिका लगाइदिन्थेँ पहिला होइन। सो म अनि मेरो चाहिँ दाई, it means म पनि somewhere I'm related to Rai. Okay, सिस्टरको चाहिँ यहाँ भइसकेको छ, सरको पनि भइसकेको छ। टल्किस यार त टलक टलक। आमामा, मेरो भाइ यतिको राम्रो छ भनेर मैले फर्स्ट टाइम थाहा भयो यार। आमामामा, गाइस हेर्नु, ये कौन है? पहचान कौन, पहचान कौन, पहचान कौन? यहाँ पनि पहचान कौन, पहचान कौन, यताबाट पनि पहचान कौन। मलाई त चिन्नुहुन्छ होला, म त मेकअपमा छैन, मलाई त चिन्नुहुन्छ तपाईँहरूले। मेरो मेकअप पनि त्यस्तो हुँदैन। अब चाहिँ मेरो फाइनली सबको भएको छ होइन, दुला पनि रेडी भएर गइसक्यो मेकअपको। अनि it's my turn. अनि अघि मैले भने जस्तै I don't want heavy kind of stuff मेरो फेसमा। I just want अलिकति लाइट कलरको मेकअप, that's all. किनभने यो गर्मीले म थेग्न सक्दिनँ केही पनि। यो गर्मीमा जे छ सिस्टरको हातमा छ अब। गाइज, यतिको भएको छ होइन। अनि what I found out is simple makeup गर्न झन् गाह्रो हुँदो रहेछ होइन। सिस्टरको सब भ्याइसकेको छ होइन, मम्मीहरूले पनि पुरा साडी लाउँदै हुनुहुन्छ होइन। म चाहिँ मेकअप गर्दै ठिक्क छु। लास्टमा गरेको है बाई the way, सबलाई सकाएपछि। ए ओके, यस्तै चलिरहेछ गाइज जिन्दगीमा। अनि big shout out to her. हामी चाहिँ अहिले तपाईँहरू दुलेगौडा खैरानीमा हुनुहुन्छ भने चाहिँ बहिनीहरूसँग अपोइन्टमेन्ट लिन चाहिँ नबिर्सिनु होला। Oh my God, their work is so good. अनि मेरो यति धेरै रिक्वायरमेन्ट थियो नि मेकअपमा। You guys, तपाईँहरूले हेर्दाखेरिमा यस्तो सिम्पल देख्नु भएको छ होइन, but trust me guys, I am so picky, I am so picky, एकदमै एकदमै। अनि त्यो मैले यहाँ कतिचोटि यहाँ पुस्नु पनि लगाइसकेँ होइन, बहिनीहरूले क्या मजाले गरिदिइराख्नु भएको छ। तर जस उहाँहरूले चाहिँ त्यो एकदम वाइट, एकदमै सेतो बनाउनु भएको छैन होइन, ठ्याक्कै मेरो स्किन टोनलाई नै म्याच हुने टाइपले बनाउनु भएको छ, which I'm liking it. I really like it. तपाईँहरूलाई चाहिँ म फुल फिनिस्ड लुक चाहिँ कस्तो आउँछ म देखाउँछु ल। जहाँसम्म चाहिँ यो बेस नै मलाई क्या मन परिरहेछ क्या, I'm loving it guys. बहिनीहरूको चाहिँ के हो भन त, लाइक नामहरू केही?
हजुर, Pink Me Up Makeup Studio.
Oh wow, Pink Me Up Makeup Studio. Number पनि राखिदिन्छु म यहाँहरूको, उहाँहरूको चाहिँ, अनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है तपाईँहरूले। Bridal makeup and casual makeup, party makeup, whatever makeup you guys want, they are all ready to serve you guys, to make you, to glam up you guys.
हाम्रो दिदी यहाँ बिजी हुनुहुन्छ, सो मैले क्यामेरा लिएको छु। ठुली आमा पनि रेडी, ओ ठुलो बाबा पनि रेडी। खै ज्वाइँको, ए ज्वाइँ ज्वाइँ भन्न आएको भाइ, भाइको मुख टल्केछ। ल रेडी कछाडको साथमा साइड लुक ब्याक। जुत्ता लगाउनु बाँकी रहेछ।
Okay. Continue. Okay. Still, it's 10 a.m. के यस्तो रङ्गी जङ्गी? ओ my God, pink. टाउकोमा सल भएन अलि? के हुन्न, के हुन्न। सोल्टी एन्ड सोल्टिनी। दुईजना सोल्टी सोल्टिनी है।
Guys, I'm so pissed off. मलाई यहाँ सबैले लेट भयो, लेट भयो, लेट भयो भन्छ। भोलि चाहिँ म सबैभन्दा सुरुमा मेकअप गर्छु। सो अब मेरो चाहिँ कपालको बाँकी छ एन्ड then मैले कपडा लाउन पनि बाँकी छ। ऊ सिस्टर फेरि उहाँ पुरै रेडी भएर बसिसकेको छ है, शिरदेखि पाउसम्म। सो यहाँ गाह्रो छ गाइस, गाह्रो छ। मलाई कराइसक्यो यहाँ सबैजनाले।
म ज्वेलरी लाएर साडी उस लाएर।
गाइज, I'm all ready. म यस्तो लेट भयो नि, सबैभन्दा लेट मै भएँ होइन। I'm still doing my hair and thanks to बहिनीहरू। So this is my outfit, guys. राम्रोसँग पनि देखाउन पाएन। एक्चुली बहिनी र मैले चाहिँ सेम सेम नै लगाउने भनेर डिसाइड गरे हो, because we are दिदी बहिनी एन्ड दिदी बहिनी doesn't need to wear different different. हामीले चाहिँ सिम्पल लाउने तर सेम लगाउने भनेर डिसाइड गऱ्यौँ। So yeah, I'm very nervous किनभने सबैजनाले उतातिर बोलाइरहेछ मलाई, यस्तो कराइरहेछ नि तल होइन। डन दाइ, done, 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 all done. सबै कर दाइ पुरा ह्यान्डसम। फुल लगाउनु भयो दाइ? ए ल, ओके ओके, ल बाई। बेहुलाको चस्मा ल ल ल, okay. I'm also ready, guys. ल, यस्तो भइरहेछ हाम्रो यहाँ सिस्टरहरूले पुरा सगुन बोकेर हिँडिरहेछ होइन। यहाँ हाम्रो सिस्टरहरू। अन्तिम के छ हालखबर? हेलो, ओ my God, हाम्रो दुलालाई हेर्नु पर्ने हुन्छ माथिबाट तलसम्म। सिस्टरलाई हेरौँ, सिस्टरको अर्को सिस्टरलाई पनि देखाइदिउँ सिस्टर।
होइन, यो उस यो त अहिले लिएर जाने हो क्या? होइन, उहाँ गएर लगाइदिने हो क्या? बुढाले बुढीलाई, बुढीले बुढालाई लगाइदिने क्या?
गाइज, यसरी घुम्नुपर्छ कि यो सबै हाम्रो चाहिँ रीतिरिवाजमा छ है। अब तपाईँहरूकोमा छ कि छैन? मदन प्लस दीपिका। ल गयो है, गयो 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 गयो। ल यसरी कोसेली बोकेर जान्छ। ए हाम्रो चाहिँ पुरै यसरी कोसेली बोकेर जानुहुन्छ।
घाँटीमा।
अहिले चाहिँ हामी गाडीमा छौँ होइन। बेहुला चाहिँ पछाडि, बेहुलाको दिदी अगाडि, बेहुलाको भाइ पनि पछाडि। गाइज, बेहुलाको दिदीको भाइहरू दुइटा छ होइन, एउटाको बिहा भइसक्यो, अर्कोको चाहिँ हुन बाँकी छ। ह्यान्डसम भाइको चाहिँ अझै बाँकी नै छ guys. Oh my gosh, he is Laure है गाइज, लाउरे। Oh my God, के भन्छ, सिङ्गल रेडी टु मिङ्गल, अर्को वर्ष बिहा गर्ने भने होइन। गाइज, मेरो भाइ एकजना सिङ्गल छ। को को हुनुहुन्छ सिङ्गलहरू, कमेन्ट गर्नु होला। सो this is वरमाला होइन, तर यो कस्तो पहेँलो पहेँलो हुँदै आयो कि होइन। हामीले एक दुई दिन अगाडि नै अर्डर गराएको थियो होइन। So but overall it's good. अनि दाइले चाहिँ यहाँ हाम्रो ह्यान्डसम दाइले फेरि राइट गर्दै हुनुहुन्छ नि त होइन। अब चाहिँ हामी जान्छौँ बेहुलीको, हाम्रो बेहुली बुहारी नानीको चाहिँ घर रूपाकोट रिजोर्ट, रूपाकोट।
रूपा गाविस गाउँपालिका भिरचोक।
ए।
आज चाहिँ हामी चाहिँ पावर पार्टी प्यालेसमा।
Power House Party Palace, it means Gagangaunda. गगनगौडामा चाहिँ जाँदैछौँ है। छिटो पुगे हुन्थ्यो किनभने मेकअप सबै गइसक्यो। साथीहरू, we are here. अनि केटी पछिपट्टि चाहिँ यस्तो गर्ने रहेछ होइन। हाम्रो दुला पक्षहरू चाहिँ यसरी बस्नु भएको छ। अब अलिअलि त भ्लग गर्नै पर्यो गाइज होइन। दाई हेलो गरिदिनु, हाम्रो बाबा यता हुनुहुन्छ। खोइ ज्वाइँ साहब, ज्वाइँ साहब। ल त तेरो हात खाली छ, ल तैँले भ्लग बना त, मलाई देखा त। हामी अहिले एकदम बिजी छौँ। अनि I have वरमाला, हिरोइनसँग चाहिँ अरू अरू चिज छ। ल आइज आइज। पानी परेको हो?
होइन, अक्षता। पानी परेको।
बान न, बान, बान।
अबे कस्तो। भयो।
हजुर, हस्, धन्यवाद, thank you. Finally हामी पनि छ है भ्लगमा, हिरोइन पनि छ है भ्लगमा। फाइनली हामी भित्र आयौँ होइन। उता उता जाने हो कि आइज। हिरो त उहाँ गएर बसिसकेको छ है।
हजुर सबैजनालाई यहाँ स्वयंवरमा साथ दिनु हुन म अनुरोध गर्न चाहन्छु सबैजनालाई। So please come to the front of stage, आइदिनु होला सबैजना। यो नियमको लागि मम्मी ड्याडी। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मङ्गलबारको दिन यो मङ्गल धुन र मङ्गल नै होस्। श्री गणेशले सबै सबै यो दाम्पत्य जीवनलाई एकदमै राम्रो गरोस् भन्ने हाम्रो मनदेखि नै चाहना छ। भने हाम्रो बहिनीले अब स्वयंवरको कार्यक्रम अगाडि बढाइराख्नु भएको छ भने सबै सबैजनाले राम्रोसँग साथ दिनुहोला।
अहिले चाहिँ यहाँ वरमालाको काम भइरहेको थियो होइन। सो सबैजना एकदमै रेडी हुनुहुन्छ। हाम्रो बुहारी नानीले चाहिँ भाइलाई चाहिँ मजाले पानीले चाहिँ के चोखाउँदै हुनुहुन्छ। अब I don't know यो प्रोसेसलाई के भन्छ होइन, तर जस गर्दै हुनुहुन्छ। अनि basically we are getting ready for वरमाला।
जस धेरै नै यो फङ्सनमा धेरै खालको पार्टहरू थियो जुन चाहिँ मैले कभर गर्न नै भ्याइनँ, because I am his big sister. अनि एज अ बिग सिस्टर भएको कारणले I have to rush so many प्लेसेसहरूमा, अनि मैले कति कुराहरू त खिच्नै भ्याएन होइन। बट एकदमै रमाइलो मोमेन्ट थियो, एकदमै हाम्रो लागि सबैको लागि एकदमै ठुलो क्षण थियो होइन, विशेष गरेर मेरो भाइ बुहारीको लागि। अनि just look at them, they are so happy. अनि उहाँहरूलाई चाहिँ नयाँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्न चाहन्छु भिडियोको मार्फत पनि। अनि अब बिहा हो, बिहे हो, एकदमै धेरै कामहरू हुन्छ, हेक्टिक हुन्छ, तर एकदमै इन्जोय पनि भएको थियो, रमाइलो भएको थियो। भोक लागेको अवस्था छ होइन, भाइहरूलाई चिनिँदैन गाइज है, हामीभन्दा अग्लो अग्लो भइसक्यो, चिन्दैन भाइहरूलाई। म को हो भनेर हाम्रो मेरो छोरा छोरा नै हो क्या है, छोरा पर्छ नि है, भदा, ए भदा पर्छ, भदाहरूलाई त चिन्दैन मान्छेहरू, डिफ्रेन्ट भइसकेछ। अब गाइज भात खानुपर्ने हुन्छ है। These are the खाना, हिरोइनले यहाँ खाना हालिरहेछ, अब म पनि हाल्छु होइन। अब अफ गर्नुपर्ने हुन्छ गाइज। अनि एकदमै गीत बजिरहेको थियो, सो कपिराइट लाग्छ भनेर चाहिँ मैले यसमा चाहिँ अफ नै गरिदिएँ। अनि म चाहिँ खानामा नै व्यस्त छु किनभने अति नै भोक लागेको थियो, बिहानदेखिबाट केही पनि खाएको थिएन है। हुन त म सधैँ नै भोको नै हुन्छु। सो खानेकुराहरू पनि एकदमै मिठो थियो। अनि खाँदा खाँदै guys look at that, I am so clumsy. अनि साडीमा चाहिँ सबै खानेकुराहरू लाग्यो, तैपनि मेरो खाना रुकेन, म स्टिल खाँदै नै छु। जस मिठो थियो, एकदमै भोक लागिरहेको थियो नि त, खानेकुराहरू पनि एकदमै मिठो भएको थियो। अनि अरू सबै गेस्टहरू पनि एकदमै थकित देखिराख्नु भएको थियो, किनभने बिहेको सेरेमनी भन्ने बित्तिकै एकदमै लङ जान्छ कि, अनि सबैजनाहरू रेस्ट गर्दै खाना खाँदै हुनुहुन्थ्यो। अनि या अब चाहिँ बेहुली पक्षहरूको चाहिँ टिकाटालो अलमोस्ट सकिन लागिसक्यो गाइज होइन। अनि यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। हामी पनि यहाँ एकदमै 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 we all are very busy, excited त एक्साइटेड नै छ होइन, ह्याप्पी एकदमै रमाइलो छ। हामी थकित भइसक्यौँ, हाम्रो गिफ्ट एक्सचेन्जिङ हुन्छ नि त। सो बाजे खुलाइदिनु खुलाइदिनु।
प्लिज यहाँ कन्ट्रीकोमा आइदिनु होला मञ्चमा। धन्यवाद।
आमामा लजाइदिएको अरे मेरो भाइ त। आज त खाना पनि लास्टै मिठो भयो होला है मदने। यसरी नाचगान गरिसके पछाडि चाहिँ खाना पनि खाइसकेका थियौँ सबैजनाले। त्यस पछाडि सिन्दुर दिने कार्यक्रम भएको थियो। अनि यसरी चाहिँ मेरो भाइले चाहिँ 3 पटक लगाइदिनु पर्ने रहेछ सिन्दुर चाहिँ। के कस्तो गर्नुपर्छ भनेर चाहिँ हामी सबैले सिकाइरहेको थियौँ। अनि ऊ एकदमै नर्भस देखिरहेको थियो होइन। अनि नर्भस भएको मान्छेलाई हामीले अझै नर्भस गराउने काम गरिरहेको थियौँ, कराइरहेको थियौँ हामीले चाहिँ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर होइन। त्यो भनिन्छ नि, कुनै कुनै कुराहरू धेरै पटक भनिसकेपछि, रिपिट गरिसकेपछि एकदमै एन्सियस हुन्छ, नर्भस हुन्छ भन्छ नि होइन। सो एक्ज्याक्टली he was अलिकति एन्सियस एन्ड अलिकति नर्भस पनि होइन, at the same time was very happy पनि के। अनि उसलाई चाहिँ त्यो खुसी देख्दाखेरिमा चाहिँ हामी सबैजना यस्तो खुसी थियौँ नि। लु केटी मैले कस्तो मजाले हाँस्छ क्या ऊ, हेर्नु न अहिले। अनि हाम्रो चलनमा, not just गुरुङको चलनमा, यसरी चाहिँ माइती पक्षले सिन्दुर हालेको हेर्न हुँदैन भन्ने रहेछ नि त होइन। सो हामीले चाहिँ त्यो सिन्दुर देख्नु हुँदैन भनेर चाहिँ बुहारी नानीलाई चाहिँ मजाले त्यो छोपेर मिलाइदिइरहेको थियौँ। जस यसरी चाहिँ हाम्रो सिन्दुर कार्यक्रम पनि सफल भयो। अनि यस पछाडि हेर्नु होइन, दिदीबहिनीहरूको पनि मजाको कार्यक्रम छ। लगभग लगभग सबै नै सकिसकेको थियो। अनि अहिले जुन तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ हामीले कोसेली दिएको हो। यो चाहिँ माइती पक्षबाट नै डिमान्ड हुन्छ हामीलाई यति यति चाहिन्छ भनेर। अनि उहाँहरूले, यो चाहिँ हाम्रो रित हो क्या, त्यसैले चाहिँ हामीले त्यही अनुसारले उहाँहरूलाई चाहिँ गिफ्टहरू दिइरहेको छौँ होइन।
1, 2, 3, up.
अनि यसरी हाम्रो यो गुरुङको बिहेमा चाहिँ कति धेरै गेम्सहरू पनि हुन्छ कि, विशेष गरेर अहिले जुन तपाईँहरूले देख्नु भएको छ नि, यो दुवैजना निहुरेर के गरेको होला भनेको, यो चाहिँ हाम्रो एउटा परम्परा हो होइन। यो चाहिँ एकदमै फन गेम हो। यो चाहिँ बेहुलीको दिदी र बेहुला बिच हुने फन गेम भनौँ न। सो जो पहिला चाहिँ उठ्छ होइन, नमस्ते गरेर यसरी निहुरिनु पर्ने हुन्छ, अनि जो पहिला उठ्छ ऊ नै हार्छ कि। तर it's just a fun game. अनि हामीले चाहिँ पैसा दिनुपर्ने हुन्छ, बट दुवैजना झुक्नलाई कोही पनि तयार थिएन। So it was a tie. अनि यति गर्मी थियो, यति गर्मी थियो, बिचरा दुवैजना गेम सकेपछि उठ्दाखेरिमा त यति पसिना पसिना हुनुभएको थियो होइन। जस यस्तो रमाइलो रमाइलो गेम पनि हुन्छ हाम्रो गुरुङको परम्परामा है। यस पछाडि चाहिँ सालीहरूको रमाइलो छ है।
कति दिने हो त?
कति चाहियो भनेर सोध न। 1000 रुपियाँले पुग्छ भन न, 500-500 गरेर।
हामी थप्नु पर्यो भयो भाइलाई यो माथि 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 कहाँ हो?
ल यहाँ कति भयो बार्गेन?
हँ?
होइन, यस्तो कति भनेको?
20,000। कति भने?
राम्रोसँग लगाऊ है, राम्रोसँग लगाऊ। भएनै भएन, भएन रे। बिचरा सालीहरू पनि एकदमै सोझी नै हुनुहुँदो रहेछ होइन। उहाँहरूको चाहिँ धेरै डिमान्ड थिएन कि हामीलाई यति यति चाहिन्छ भनेर धेरै डिमान्ड थिएन। तर अब बिहेको कार्यक्रम हो, जुत्ता लुकाइ कार्यक्रम, अलिकति नोकझोक त गर्नै पर्यो होइन रमाइलोको लागि। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ जुत्ता लगाइदिनुहोस् अनि बल्ल हामी सगुन दिन्छौँ भनेर भनेको थियौँ कि। अनि उहाँहरूले चाहिँ बिचरा मान्नुभयो अनि जुत्ता लगाइदिनु भएको थियो। अनि पछि चाहिँ हामीले सगुन दिएको थियौँ है। सगुनमा चाहिँ त्यस्तो साह्रो धेरै डिमान्ड गर्नु भएन, सो it was decent, ठिकै थियो। ओभरअल हाम्रो चाहिँ यो एकदमै लास्ट एउटा सेरेमनी बाँकी थियो, यो चाहिँ बिहेको एउटा पार्ट थियो, यो पनि मजाले सम्पन्न भयो। अनि लास्टमा चाहिँ मैले धेरै क्लिपहरू खिच्नै पाइनँ कि, किनभने अब अभियसली दुलाको दिदी भएपछि म जहाँ पनि हुनुपर्ने हुन्छ। अनि मैले जति सक्छु त्यति नै रेकर्ड गरेँ है। यसरी बोकेर पनि लिएर आउनु भएको थियो दुलीलाई पनि बाहिरसम्म, अनि हाम्रो यो बेहुलालाई पनि मजाले यसरी बोकेर भित्र हाल्नु हुँदो रहेछ। So it was a bit emotional moment सबैको लागि, किनभने बिदाई कार्यक्रम थियो नि त। सो जाँदा जाँदा एकदमै रातै परिसकेको थियो कि हाम्रो चाहिँ, you can C.
अनि घरमा चाहिँ साइत परेको थियो 9 बजेभन्दा अगाडि चाहिँ भित्राउनु हुँदैन भनेर। सो हामी चाहिँ एकछिन बाटोमा पनि वेट गऱ्यौँ कतै है। अनि त्यस पछाडि 9 बजेपछि चाहिँ बल्ल हामी घर गएको थियौँ। अनि यसरी बाटोमा चाहिँ मजाले दियोहरू राखेर बालेर गर्नुपर्ने हुँदो रहेछ है। अनि I don't know, यो दियोमा कुल्चेर चाहिँ किन हिँड्छ होइन नयाँ बेहुलीहरू। मलाई चाहिँ कस्तो दियोमा कुल्चेर हिँडेको कस्तो राम्रो लाग्दैन कि है। हुन त अब आफ्नो आफ्नो चलन हो है, राम्रो लाग्दैन। अनि यसरी ढोकाहरू बन्द गरे हुन्छ हामीले चाहिँ। अनि बेहुलीलाई चाहिँ बेहुलाले समातेर लिएर आउनु पर्ने हुन्छ। अनि मम्मीलाई सोध्नु पर्ने हुन्छ, मम्मी म आएँ, म बेहुलीलाई लिएर, हजुरको बुहारीलाई लिएर आएँ, भित्र आऊ भनेर भन्नुपर्ने हुन्छ कि। अनि उसले यसरी भनेको थियो, सोधेको थियो। अनि मम्मीले चाहिँ हुन्छ आऊ भनेर चाहिँ बेहुलीको हात समातेर चाहिँ लिएर आउनु भएको थियो कि। सो एउटा चलन हो, रित हो एउटा है यसरी। अनि फेरि भित्र आइसकेपछि पनि फेरि हामी दिदीबहिनीको फेरि त्यहाँ छुट्टै रित हुन्छ क्या एउटा। अनि बाटोमा छेकेर चाहिँ हामीले दक्षिणा माग्छ, अनि विदाउट दक्षिणा हामी भित्र जान दिँदैनौँ भनेर भन्छौँ क्या हामीले चाहिँ। अनि यसरी हामीले पछ्यौरा चाहिँ समातेर अनि पछ्यौरामा चाहिँ यसरी माग्छौँ क्या दक्षिणा। हामी दुवैजना दिदी बहिनी भएर चाहिँ मजाले दक्षिणा मागिरहेको थियो यसमा चाहिँ, you guys can see. त्यसैले चाहिँ हामीले त 10,000 डिमान्ड गरेको थियो, तर बाबाले चाहिँ 11-12 हजार जति दिनुभएको थियो होइन। So it's just a fun रित भनौँ न। अनि त्यस पछाडि चाहिँ दुवैजना बेहुला बेहुलीलाई चाहिँ हातमा समातेर चाहिँ हामीले चाहिँ माथि लैजान्छौँ है, हाम्रो डिमान्ड पुरा भएपछि चाहिँ। जस एकदमै रमाइलो भएको थियो। यस्तै यस्तै नै थियो। मैले चाहिँ धेरै चिजहरू क्याप्चर गर्न पाइनँ, मैले कतिचोटि पनि भनिसकेँ होइन। अनि बेहुला बेहुलीले बाहिर गएर पनि डान्स गरेको पनि थियो, सबै थियो। केही पनि मैले त्यो क्याप्चरै गर्न पाइनँ कि, किनभने म भित्र एकदमै बिजी भएँ, दियोहरू बाल्न बिजी भएँ। जस I hope तपाईँहरूले आजको भ्लग हेरेर चाहिँ एकदमै इन्जोय गर्नुभयो। अनि मेरो भाइ बुहारीलाई चाहिँ केही स्विट मेसेजेसहरू छोडिदिनु होला। डेफिनेटली उहाँहरूले पनि त्यो हेर्नुहुन्छ, पढ्नुहुन्छ अनि एकदमै खुसी लाग्नेछ होइन। कङ्ग्रेचुलेसन्स भनेर पनि लेख्नु होला। Yeah, so thank you so much to each and everyone जसले पनि हाम्रो भिडियोजहरू हेरेर साथ दिनुभयो। यो दिन चाहिँ एकदमै रमाइलो दिन थियो हामी सबैको लागि, एकदमै ठुलो दिन थियो मेरो भाइ बुहारीको लागि होइन, किनभने एउटा नयाँ जीवन सँगै सुरुवात गर्ने पल हो नि त यो भनेको, सुरुवात भएको दिन हो नि त। सो या, यस पछाडि पनि धेरै कार्यक्रम भयो घरमा चाहिँ। टिकाटाला हाम्रो फेरि घरमा बेहुलीलाई ल्याइसकेपछि पनि फेरि टिकाटाला गर्ने भनेर हुन्छ कि। हाम्रो दाजुभाइ खलक, हाम्रो फुपू खलक सबैजना आउनुहुन्छ, फुपूहरू आउनुहुन्छ, ठुली आमाहरू आउनुहुन्छ, आमाहरू आउनुहुन्छ, सबैजना आउनुहुन्छ। यसरी मम्मी बाबाहरूले सुरुमा टिका लगाइदिनुहुन्छ होइन, अनि मजाले आशिषहरू, ब्लेसिङ्सहरू दिनुहुन्छ। अनि हामीले चाहिँ यसरी टिका लगाइदिएको बापत चाहिँ हामी सबैजनालाई चाहिँ हामीले एक्सचेन्ज, लाइक रिटर्न गिफ्टहरू पनि दिन्छौँ। हाम्रो गुरुङमा चाहिँ यस्तो खालको चलन हुन्छ। या गाइज, यस्तै नै हो। एकदमै लामो दिन थियो, एकदमै हेक्टिक थियो होइन। यति धेरै गरिन्जेलसम्म चाहिँ हामी सबैजना एकदमै थकित भइसकेका थियौँ। मम्मी बाबा सबैजना एकदमै थकित हुनुहुन्थ्यो, विशेष गरेर बेहुला बेहुली पनि एकदमै थकित हुनुहुन्थ्यो। अनि राति चाहिँ यो सबै सेरेमनी सकाएर सुत्दाखेरिमा चाहिँ I think 3 नै बजेको थियो होला हाम्रो चाहिँ होइन। अनि अहिले पनि स्टिल मैले यो भिडियोजहरू एडिट गर्दाधरि हाम्रो सेरेमनीहरू सकेको छैन कि। यो सेरेमनीहरू अब आउने बाँकीको दिनको सेरेमनीहरू चाहिँ के के हुन्छ म तपाईँहरूलाई फेरि अपडेट गर्ने नै छु होइन। त्यतिन्जेलसम्म चाहिँ सुखी रहनु होला, स्वस्थ रहनु होला and keep watching Gurung Vlogs, keep supporting Gurung Vlogs and Gurung Eating channel. Lots of lots of love to you all. Yeah, bye bye.
हाम्रो रहनलाई पनि अब त्यतैबाट ल्याउनुपर्छ।